बुढी मान्छे जानु कस्तो खतरा चलन हो।
सबै यसको वंश त त्यो पनि पानीहरू त।
नयाँ धामीलाई आजबाट जामा।
साकेचुङ भन्ने चिज बारम्बार आउँदैन, एक खेप हो, फर्केर गयो भने।
हेलो एभ्रिवान, सेवा नमस्कार। तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षक किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईँहरूकै प्यारी रक्षक किराँती। हजुरहरू सम्पूर्णलाई मैले पार्ट 1 चाहिँ हिजो नै देखाइसकेको छु भने पार्ट 2 चाहिँ आज तपाईँहरू सम्पूर्णले देख्नुहुनेछ। अनि विशेष चाहिँ के त भन्दाखेरि हाम्रो राई संस्कार अनुसार चाहिँ हाम्रो पिता पुर्खा, हाम्रो कुलहरूलाई चाहिँ हामीले कसरी सम्झाउँछौँ, के के गर्छौँ भन्ने कुरा चाहिँ तपाईँहरू सम्पूर्णलाई देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला भन्ने तपाईँहरू सम्पूर्णबाट म अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। यहाँ हाम्रो तयारी हुँदै गरेको अवस्था।
उता केराको ठाउँमा चाहिँ बङ्गलामै भात चिर्नु
यता सबैजना धमाधम गर्नुहुँदैछ। क्यान्सर दाइले त रेडी गर्नुहुँदैछ। यसरी यसरी। यहाँ चाहिँ मेरो ड्याड हुनुहुन्छ, मेरो बाउ। मोटे नाक्चुङ चाहिँ के गर्दैछ? ताना र तुनै।
अरू चाहिँ बान हान्ने नाच्छन्, म चाहिँ काम गर्ने नाच्छु।
ला मेन नाक्चुङहरू भित्र तयारी गर्नुहुँदैछ। म चाहिँ बाहिरैबाट कैद गरेर देखाउँदैछु तपाईँहरूलाई। हेलो एभ्रिवान, तपाईँहरू सम्पूर्ण सामु चाहिँ मेरो जन्मदिने पापा हुनुहुन्छ। उहाँलाई पनि धेरै समय पश्चात मेरो क्यामेराको फ्रेममा ल्याइरहेको छु। अनि तपाईँहरू सम्पूर्णलाई अनि मेरो ड्याडीलाई पनि स्वागत छ मेरो युट्युब च्यानलमा। ए सुरुमा त बाउलाई त सेवा पनि भन्नु पऱ्यो नि त होइन? लु पापा श्री सेवा।
सेवै सेवा।
विशेष के को कार्यक्रम भइरहेछ त्यो बताइदिनुहोस् न।
नेपालको धार्मिक संस्करण अनुसार हाम्रो किराँतीको संस्कृति संस्करणमा हामीहरू यो पूर्णेमा बस्ने भएको हुँदाखेरि आज हामी पनि यो ठाउँ धरान कति साक्य माविको घरमा हामी भेला भएर किराँतीको संस्कृतिलाई हुर्काउन र फलाउन फुलाउनको निमित्त आज हामी जमघट भएर यहाँ आफ्नो रीतिरिवाजको अनुसार कुखुराको भाले, अब सुँगुरको ढोल झेम्टाहरू र माविहरू सबैजना भेला भएर यो ठाउँमा धार्मिक संस्करणलाई उज्यालो उद्धार गर्नको निमित्त हामी एकताबद्ध भएर यहाँ आइरहेको छौँ।
17।
र यसलाई हामीहरूले मूल्याङ्कन गर्नु पर्यो र जुन जुन ठाउँमा हामी किराँती बसेको छौँ त्यही त्यही ठाउँमा हाम्रो किराँतीको राज्य, किराँतीको स्वर, किराँतीको धार्मिक संस्करण, किराँतीको धर्म सुप्तुलुङलाई जहिले पनि मान्यता राख्दै लिएर माविहरूलाई पनि उहाँहरूको शिर ठाउनु जानुपर्छ भन्ने एउटा चलन निकाल्नु पर्यो। लोप भएर हराइरहेको छन्, लोप गर्नु दिनु भएन र हामी युवा सर्कलबाट पनि अगाडि बढौँ भन्ने उद्देश्यले हामीले यो सृष्टि गर्दै लैजाउँ भन्ने कोसिसमा हामी लागिरहेको छौँ। र यहाँहरूले यो कुरालाई सुनिदिएर र यो कुरो धार्मिक संस्कारलाई मानिदिएर हाम्रो इतिहासलाई, हाम्रो पुर्खाहरूलाई लिएर अगाडि बढाउने कोसिसमा बढौँ भन्ने कोसिसमा सारा हामी किराँती युवाहरूदेखि लिएर माविहरू र हरेक विद्वानहरूले पनि यसलाई सहयोग पुगोस् भन्ने कामना गर्दै म यो हाम्रो किराँतीको एउटा यो नयाँ बयसीको भदौरे पूर्णिमालाई मान्यता लिँदै धार्मिक संस्कार हुर्काउँ भन्ने भनाइराख्दै यहाँहरूलाई म अनुरोध गर्छु। हस्,
होइन, तपाईँलाई मैले अन्तिममा एउटा प्रश्न गर्न चाहेँ। विशेष चाहिँ तपाईँ के को लागि चाहिँ धरानसम्म आउनुभयो? भोजपुरमा व्यस्तता बावजुद पनि संस्कृतिलाई नै हामीले जोगाउनुपर्छ भन्ने उद्देश्यले आउनुभयो कि मैले त अरू अरू कुराहरू पनि सुनिरहेको छु, त्यो के हो सत्य तथ्य बताइदिनुहोस् न।
यो यसो हो, यो अब यो हामीले गर्दै पनि आउँदै जाँदा अनि एउटा विशेष कुराहरूमा अब यो माविहरूमा उत्पत्ति हुँदै आउँदैछन्। हाम्रो पुर्खाहरूको धार्मिक संस्करण धामीहरू लोप हुँदै भएको हुँदाखेरि अहिले नयाँ पिँढीमा नयाँ युवाहरूमा उत्पत्ति हुँदै जाँदाखेरि यहाँ त्यसैको निमित्त अब हाम्रो भोजपुरबाट पनि एकजना यो मावि सम्बन्धीमा अब किराँतीको धार्मिक संस्कारको देउताले भेटाएको हुँदाखेरि म त्यसैको निमित्त यहाँ यो 11मा मेरै छोरा राम राई र ऊ पनि यो किराँतीको धार्मिक संस्कारको देवताहरूले भेटाएको हुँदाखेरि उत्रिसकेको छन्।
के खुलाउनु मिल्छ? को हो?
साकेला गीता राईले हाम्रो साकेलाको निमित्त उतार्ने लक्ष्य रहेको हुँदाखेरि गीता राईलाई अनुरोध गर्नको निमित्त म यहाँ उपस्थित भएको थिएँ। म भन्छु
अब यसो भनिरहँदाखेरि अहिलेको समयमा त अहिलेको पिँढीले त के भन्छ भने यो त धामी झाँक्री भनेको त रूढिवादी हो भन्ने खालको धारणा पनि राख्न सक्छ। यो विषयमा चाहिँ तपाईँ कसरी प्रश्न पार्न सक्नुहुन्छ?
त्यो त यस्तो हो, अब त्यो त तपाईँको अब मान्छेको आफ्नो आफ्नो विवेक, आफ्नो आफ्नो धार्मिक संस्करण आफ्नो आफ्नो कुरामा जान्छन्। कतिपयले भन्न सक्छन् यो प्राइभेटी राजनीतिको दौडमा लान्छन्, तर धार्मिक संस्करण भनेको त्यो कुरामा जाँदैनन्। त्यो भन्छन् होला, उहाँलाई स्वीकार्नुपर्छ, उहाँलाई जाने रिसाउने कुरा हुँदैन नि, उहाँको दिमागले देखायो त्यो कुरा भन्न सक्छन् र त्यसलाई हामीले महसुस गर्नु पर्यो, उहाँलाई आदर गर्नु पर्यो, कदर गर्नु, उसले राखेको प्रश्न के हो भन्ने कुरो बुझ्नु पर्यो। हामी अब किराँतीको धार्मिक संस्करणमा उहाँले लोप भइराखेको कुरालाई अझै लोप पार्न खोजेको हो कि सक्कले आफ्नो राष्ट्रभरिमा अब किराँती धार्मिक संस्करणलाई हुर्काउने कुरामा रहने हो भन्ने प्रश्नको उत्तर चाहिँ त्यसरी दिनुपर्छ। अब उहाँले जे भन्छ त्यसमा रिसाउने कुरा हुँदैन।
क्यामेराको साइडमा चाहिँ प्रश्न सोध्ने चाहिँ तपाईँकै काइँली छोरी है। तपाईँलाई कस्तो महसुस भइरहेछ छोरीले प्रश्न सोद्धाखेरि?
यो त अब एउटा खोजी कार्यक्रममा अब हाम्रो किराँतीले गरिरहेको कार्यक्रम यो चाहिँ म राम्रो लाग्छ, यसले खोजिदिनु पर्यो। यसले हाम्रो लोप भएर अल्मलिएको चाहिँ किराँतीहरूले अब धार्मिक संस्करण इतिहासमा रहेको धार्मिक संस्करणलाई र महाविहारको हैसियतको कुराहरूलाई लोप बनाउने कोसिसको हरेक अब जातित्वहरूले राखेको कुरा हुन्छन्, त्यसलाई चाहिँ अब उत्थानको निमित्त यो गर्नु राम्रो कुरा पनि हो।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद समय र जानकारीको लागि।
हस्, यहाँले पनि प्रश्न सोद्धाखेरि
अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? मैले सोध्न छुटाएको र तपाईँले भन्न चाहनुभएको केही छ?
अब अहिलेसम्म चाहिँ अब केही छैन, जे होस् मलाई पनि अब यसरी चाहिँ कुनै कुरामा सोध्नु भएको हुँदाखेरि म खुसी छु। यहाँलाई पनि प्रश्न राख्दाखेरि उत्तरको हिसाबमा नमिले पनि यहाँलाई पनि स्वागत गर्न चाहन्छु। हस् त, नमस्ते।
हस्, अन्तिममा रक्षा किराँती युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनुहोस् होला भन्ने भनिदिनुहोस् न। मेरो छोरीको च्यानललाई सब्सक्राइब प्लिज भनिदिनुहोस् त एकपल्ट।
मेरो छोरीको लागि।
यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ रक्षा किराँती युट्युब च्यानललाई चाहिँ तपाईँहरू सम्पूर्णले सब्सक्राइब गरेर माया गर्नुहोस् होला। लोप हुँदै गरेको अवस्थामा चाहिँ हाम्रो संस्कार संस्कृतिलाई चाहिँ जोगाउनुपर्छ भन्ने पनि मेरो मान्यता। त्यसै कारणले चाहिँ तपाईँहरू सम्पूर्णले चाहिँ माया गरिदिनुहोस् होला भन्न चाहन्छु। अनि आजको हाम्रो के कस्तो हुन्छ सबै कुरा तपाईँहरू सम्पूर्ण सामु चाहिँ ल्याउने कोसिस गर्नेछु, हेर्दै गर्नुहोला।
कुराको झ्याउरे
हाम्रो ह्यान्डसम दाई यता हेर्नु न हौ, तपाईँलाई अघिदेखि बोलाउँदैछु।
मलाई
पुरा धमाधम काम गर्नुहुँदैछ हाम्रो दाई।
मिस्टर रामको अनि आज यो मिस्टर रामको काम गर्नु परेन।
यहाँ चाहिँ हाम्रो दिमाले आफ्नो पितृहरूलाई बुझाउँदै जाँदै हुनुहुन्छ। हाम्रो क्यान्सरका दाईहरू। यता रोमन राई चाहिँ आगो फुक्दैछ, पुरा धुवा भएर।
जामाबगरी सबैले। सेवा कपाल हुन्छ। ओइ अब चाहिँ पारो चढ्नु आँट्नु भएको अरे हाम्रो। ओइ यस्तो गर्दो रहेछ। यिनीहरूको पाँचौराहरू पनि चढ्दो रहेछ। ओइ ओइ ऊ माथिसम्म पुग्नु पर्दो रहेछ। ओइ ल पहिलोचोटि देखेको मैले यसरी चाहिँ यहाँ तलदेखि। ल सायद चोकमा अरे नमानेर।
म त पान पो हान्छु म त फेरि। यहाँ मुखको साया चौकमा हुँदै गरेको
सायचोकमा भन्ने चिज बारम्बार आउँदैन, एक खेप हो, फर्केर गएपछि
हो। घर त पछि त जाने होला, बाटोमा त माथि घरमा पुग्दा त फेरि लेत्ते नाङ्गै होला नि मेरो साया चोकमा।
टोप्पे बान होला नि धानमा भएको।
एभाइलेबल।
दुःख नगर्नु अब यस्तै भयो।
साया चोकमा हुँदैछ।
लो बाङ्गा लो।
म त गर्छु।
सेवा। यहाँ मोटेले चाहिँ अघि दिँदो रहेछ यहाँ साया त ऊ
साह्रै मिठो रहेछ हौ साया त।
उठाइसकिसक्यो।
बाबालाई बोलाउ न, मेरो बोलाएको।
के नङ त सुँगुर खौरेर कत्लै कपाल छ, त्यत्तिकै नि मिठै रहेछ।
खाइसालो खाइसालो होइन, साया चोक्ने गर्ने नि एउटा ठाउँ हुन्छ कि बाङ्गा, यहाँ टेबलमा यहाँ अगाडि मासु भात।
बहिनी।
दिदी।